नमस्कार दर्शक, आज म सरकारलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू दैलेख जानुहोस्, तपाईँहरू सुर्खेत जानुहोस्, बादी बस्तीमा जानुहोस्, बादी बस्तीमा गएर त्यहाँका पीडाहरूलाई बुझ्नुहोस् न। हाम्रो देशमा बालबालिकाको पीडा छ, पढ्न पाएका छैनन्, अझै पनि किन पढ्न पाएनन् बालबालिका? को समस्या जटिल छ देशमा। दुर्गम क्षेत्रमा जानुहोस् त, कराईमा जानुहोस् त, सुदूरपश्चिममा जानुहोस् त, नपढ्ने बालबालिका अझै पनि धेरै छन्, पढ्नेहरूले पनि खान पाएका छैनन्। किन यस्तो भयो? खाजा खान पाउँदैनन्। अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सोच्नु पर्दैन। हामी यसबारेमा विशेष रूपमा लगातार बहस गर्नेछौँ। तर आज हामी हाम्रो देशको राजनीति विषयवस्तुमै तपाईँलाई केन्द्रित गर्न चाहन्छु। अर्थतन्त्र सुधार होला, आर्थिक गतिविधि तीव्र रूपमा अगाडि बढ्ला, अर्थमन्त्री विष्णु पौडेलले केही जादुमय चमत्कारिता देखाउन सक्नुहोला। हामी धेरै चर्चा गर्न चाहँदैनौँ। अब देशको अर्थतन्त्र सुधार्नै पर्छ। अर्थतन्त्र सङ्कटमा छ, अर्थतन्त्रलाई सुधार उन्मुख बनाउनै पर्छ। उपप्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलले पहल त गर्नुभएको छ, तर परिणाम जनताले जति पाउनु पर्थ्यो त्यति परिणाम पाएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ हुनुभएको छ, आज उहाँ कुनै पनि कार्यक्रममा जानु भएन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी हाम्रो देशको एकजना नेता वामदेव गौतमको बारेमा चर्चा गर्न चाहन्छौँ। नेपाली कम्युनिस्ट आन्दोलनको शीर्ष नेता वामदेव गौतम कहिलेसम्म अल्पत्र, राष्ट्रिय एकता अभियान असफल भएपछि कहाँ जाने भनेर दाउ हेरेका वामदेवलाई एमाले किन अल्मल्यायो? उहाँ एमालेमा जानुहोला, तर एमालेमा उहाँले महत्त्वपूर्ण जिम्मेवारी पाउनुहोला? असम्भव। अब वामदेवलाई एमाले कुनै पनि महत्त्वपूर्ण जिम्मेवारी दिने छैन। एमालेका अध्यक्ष देशका प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि वामदेवलाई पार्टीको महत्त्वपूर्ण जिम्मेवारी दिनुहोला, वरिष्ठ उपाध्यक्ष बनाउनुहोला, उपाध्यक्ष महासचिव सचिव बनाउनुहोला। कसैले पनि विश्वास गर्दैनन्। नेपाल कम्युनिस्ट पार्टी यसमा जान लागेका वामदेवलाई केपी शर्मा ओलीले लोभ देखाएर रोके, त्यसमा केपी शर्मा ओली सफल हुनुभएको छ। तर एमालेमा भित्र्याउन कतिपयले आनाकानी गरिरहेका छन्। वामदेव आउँछन् फेरि पनि लफडा गर्छन् भन्ने एमालेका नेताहरू पनि धेरै छन्। अब एमालेमा फर्कन लागेका वामदेव गौतमको राजनीति कस्तो होला, प्रचण्डसँगको सम्बन्ध कस्तो होला, यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। तर वामदेव गौतम अब एमालेमा कुन जिम्मेवारीमा रहनुहुन्छ अझै पनि कुनै पनि निर्णय एमाले गरेको छैन। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तर राष्ट्रिय राजनीतिमा केपी शर्मा ओलीको कूटनीतिक चातुर्यता छ। केपी शर्मा ओली जहिले पनि सफल हुनुभएको छ। आफ्ना विरोधीहरूलाई तह लगाउन उहाँ जहिले पनि सफलता प्राप्त गर्न सफल हुनुभएको छ। केपी शर्मा ओलीले विगतमा प्रचण्डलाई अल्मल्याएर सत्ताबाट लखेटे, माधव कुमार नेपाललाई प्रधानमन्त्री बन्नबाट रोके, शेरबहादुर देउवालाई फकाएर आफू प्रधानमन्त्री बने। देशको सबभन्दा ठुलो पार्टीले समर्थन गरेर उहाँ प्रधानमन्त्री बन्नु भएको छ। 5 वर्ष प्रधानमन्त्री बन्छु भनेर एमालेसँग सहकार्य गरेका प्रचण्डलाई भित्तामा पुर्याइदिनु भयो केपी शर्मा ओलीले। उहाँ कति सफल केपी शर्मा ओली राष्ट्रिय राजनीतिमा। उहाँले धेरैलाई प्रधानमन्त्री पनि बनाउनु भयो, आफू पनि चौथो पटक प्रधानमन्त्री बन्नुभयो। आफू सत्तामा पुग्न जहिले पनि केपी शर्मा ओलीको रणनीति सफल भएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र शेरबहादुर देउवासँगको उहाँको यो यात्रा कति लामो जाला त्यो हेर्न भने बाँकी छ। शेरबहादुर देउवा र केपी शर्मा ओली जेलका साथी हुन्। उहाँहरूको बिचमा अहिले अविश्वास छैन। दुवै नेता एक आपसमा दिनौँ कुरा गर्छन्, टेलिफोनमा कहिले भेटेरै कुरा गर्छन्। देशको राजनीति घटनाक्रमको बारेमा अनि जनताको समस्या र पीडाको बारेमा के हाम्रा देशका नेताहरूले छलफल गर्छन्? र रवि लामिछानेलाई पनि पहिला काखी च्यापेर उपप्रधानमन्त्री गृहमन्त्री बनाइदिनु भयो, अहिले छोडिदिनु भयो। कहाँ हुनुहुन्छ उहाँ? केपी शर्मा ओलीले उहाँलाई साथ दिनु भएन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ।
र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग। आज सरकारले ल्याएको अध्यादेश अब फलामको चिउरा हुँदैछ संसदमा। सत्ता पक्षलाई धेरै गाह्रो छ, सकस छ। त्यसैले नेपाल कम्युनिस्ट पार्टी एमाले आज संसदमा सरकारले ल्याएको अध्यादेशको बारेमा प्रतिरक्षा गर्न सांसदहरूलाई निर्देशन दिएको छ र भनेको छ विपक्षले अध्यादेशको विरोध गर्न सक्छ, सरकार अब चुप लागेर बस्न हुँदैन। काङ्ग्रेस र एमालेका सांसदहरूले डटेर सामना गर्नुपर्छ भनेर आज एमाले निर्देशन दिएको छ सांसदहरूलाई। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् त? आज हामी संविधान संशोधनको कुरा गर्न चाहन्छौँ, नेताहरूको कुरा गर्न चाहन्छौँ। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाइ छ, काङ्ग्रेस र एमाले चाहेर मात्रै संविधान संशोधन हुँदैन, सबै पोलिटिकल पार्टीलाई समेट्नुपर्छ। त्यो सम्भव छ? राष्ट्रिय सहमति हुन्छ संविधान संशोधनमा? अब देशको राजनीति कता जाला? यसबारेमा तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ, नयाँ सूचना दिन चाहन्छौँ। र सरकारले ल्याएको अध्यादेशको काङ्ग्रेसले विरोध गरेको छ, शेखर कोइरालाले विरोध गर्नुभएको छ, निरङ्कुश कदमको संज्ञा दिनुभएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले राजीनामा नदिए संसद बहिष्कार गर्ने सबै विपक्षी गठबन्धनको निर्णय। आज माओवादीले भनेको छ हामी चुप लागेर बस्दैनौँ, सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले राजीनामा दिनै पर्छ र राजीनामा नदिए संसद चल्दैन, संसद चल्न नदिने उद्घोष अमनलाल मोदीले आज गर्नुभएको छ। माओवादीका सांसदले त्यो सम्भव छ? ऋषिकेश पोखरेल राजीनामा नदिँदाखेरि के संसदै नचल्ने त? तर ऋषिकेश पोखरेलले किन राजीनामा दिनुभएको छैन? एमाले किन राजीनामा दिनको लागि दबाब दिएन? यो प्रश्न भने जटिल बनेको छ। एमाले पार्टी किन आज ऋषिकेश पोखरेललाई काँधमा राखेर बोकिराखेको छ? बुझ्न सकिँदैन। देशको राजनीतिको कुरा गर्दाखेरि आज हामी तपाईँलाई नयाँ सूचना दिन चाहन्छौँ। आज हामी नेपालको संस्थाको बारेमा, समग्र देशको बारेमा कुरा गर्न चाहन्छौँ। को हुनुहुन्छ ती एकजना व्यक्ति? म केही समयपछि आउनेछु, तर आज हामी सशस्त्र प्रहरी बलको 24औं स्थापना दिवसको कुरा गर्न चाहन्छौँ। माओवादी सशस्त्र द्वन्द्व थियो देशमा, जनताहरू ठुलो समस्यामा थिए, सुरक्षाको त्यतिखेर प्रत्याभूति जनताले पाएका थिएनन्, समस्या थियो देशभरि। तत्कालीन गृहमन्त्री खुमबहादुर खड्काले सशस्त्र प्रहरीको स्थापना गर्नुभयो र आज देशको एउटा सशक्त प्रभावकारी सङ्गठन बनेको छ सशस्त्र प्रहरी। सशस्त्र प्रहरीले जनताको मन जितेको छ। छोटो समयमा यसले जुन किसिमको सफलता हात पारेको छ, जनताको मन जित्न सफल भएको छ र शान्ति सुरक्षादेखि सीमा सुरक्षाको रक्षा गर्न पनि सशस्त्र प्रहरी बल सक्षम भएको छ। त्यसैले म वर्तमान प्रहरी महानिरीक्षक राजु अर्यालको खुलेर प्रशंसा गर्न चाहन्छु। उहाँको नेतृत्वमा पनि विशिष्ट सफलताहरू देशले पाएको छ, सशस्त्र प्रहरी सफल भएको छ। उहाँको काम गर्ने शैली, उहाँको नम्रता, उहाँको मिलनसारिता, राजु अर्यालजीको सिम्प्लिसिटी, सरलताले नै आज सशस्त्र प्रहरी बल शक्तिशाली बनेको छ। र यसको सङ्गठनको कुरा गर्दाखेरि, यसको सङ्गठनको छविको कुरा गर्दाखेरि व्यापक रूपमा अहिले सशस्त्र प्रहरीमा पनि निकै राम्रा, योग्य र सक्षम मान्छेहरू नेतृत्वमा पुगेका छन्। देशको सुरक्षाको रक्षा गर्न, हाम्रो देशको सीमा रक्षा गर्न विभिन्न ठाउँमा सशस्त्र प्रहरीले खेलेको भूमिकाको चौतर्फी रूपमा प्रशंसा भएको छ। गृहमन्त्री रमेश लेखकले आज पनि सशस्त्र प्रहरी बलको प्रशंसा गर्नुभएको छ र भन्नुभएको छ आइजिपी राजु अर्याल सफल हुनुभएको छ। उहाँको नेतृत्वमा सशस्त्र प्रहरी बलले गरेको कामको फेरिस्त धेरै छन्। म यसबारेमा धेरै कुरा गर्न चाहन्न। जाँदा जाँदा एउटा कुरा भन्नै चाहन्छु। सन्दीप लामिछानेले 81 दर्शकलाई धन्यवाद दिएपछि जनमत तरङ्गित भएको छ। के उहाँले क्रिकेटबाट सन्यास लिन लाग्नु भएको हो त? क्रिकेट अम्पायरको आलोचना गरेर फेसबुकमा लेख्ने कति जायज? अनि क्यानले किन गर्यो कारबाही? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ सन्दीप लामिछानेको बारेमा। म केही समयको विश्रामपछि आउनेछु।